गरिबस्छ खाते।
यो छोरा कहाँ लगेर मरिस यहाँ, यो बोल्छ दृश्य, यो छोरा कहाँ लगिस् यहाँ बिस्ने, तेरो छोरा बिस्ने आउने छोरा
खै अब हेर्नै पर्छ कहाँको लगे गयो होला नि कतै आफ्नो ठाउँमा।
मास्टर। ल हेर्नु, तेरो सम्म यो त भिडियो बोल्छ, म बोल्छु बिस्ने छोरा, यो म बुढा। अनि यसले 13 चोटि मसँग गरेको भिडियो छ, आइडी जान्छ र नदेखाएको।
तँलाई अलिकति नि लाज लाग्दैन एउटा केटी मान्छेलाई यस्तो झुटो आरोप लाउनलाई? म तँसँग जिन्दगी खेल्दिनँ ल साइला। अब
13 चोटि गरिस् त, अहिले ढाँट्छेस्, दुधको बिरालो साक्षी बनिन्छेस्। यहाँ नानी कसरी जन्मियो?
उसको बिरालो केटा मान्छेले त जे भन्दा पनि हुन्छ कि म बोल्दिनँ कि मेरो आइडी एकदम विक छ होइन, म अहिलेको मोमेन्टमा बोल्दै बोल्दिनँ,
यो हेर्नुहोस् त साथी हो, यो भिसी गरेर काठमाडौँमा अब यो बोल्छ नि, म त कोर्टमा पनि यही बोल्छ, म बोल्छु
म केही बोल्दिनँ अहिलेको मोमेन्टमा, मेरो आइडी एकदम कमजोर छ हेर, म कसम केही बोल्दिनँ तँलाई त, नत्र म त यस्तो फर्काउँछु कि चुप लाएर बस्नु बस।
अब यसो टिकटक गयो, यसलाई डिप्रेसन पक्रेछ, तिमी किन आउँछौ?
मैले तँलाई म्युटमा राखेको छु क्या, म्युटमा राखेको छु, चुप लाग।
आउँछ तिमीलाई अर्पणले हेर्छ, तिमी जस्तोलाई तेरो छोप्लालाई हेर्छ अर्पणले।
सबजना ल त जस्तोलाई त अहिले चाह्यो भने नि, अहिले चाह्यो भने त्यो मान्छेले अहिले फेरि मेरो बेबी भन्दै दौडिँदै आउँछ खुसी साथ।
त्यो भिडियो बोल्ने कुरा हेर
मैले अहिले फेरि बोलाएँ भने
त्यो अर्पण, अर्पण
अर्पण त चुप लाएर बस, म त्यसको नाम पनि तिमीहरू जस्तोसँग म इन्भल्भ नै हुन चाहदिनँ क्या, चुप लाएर बस क्या,
हो र, अर्पणले तिमीलाई भुइँको खुट्टा धुलो जति गर्दैन, तिमी के ट्याटे गर्छौ?
चुप लाएर बस। मैले चाहिँ भुइँको धुलो जस्तो गरेर फ्यालिदिएको केटा हो त्यो मान्छे, केटा त के केटा हो, बाउको बच्चाको बाउ हो, चुप लाएर बस, त्यो कुरा नगर मसँग, बुझिस् नि।
पैसा खाइस् त्यसको, अब रमाइस्, अहिले त्यो कुरा गर्छस्। पैसा पठाएको अरे तँलाई कति यसले?
पैसा त कसले पठाएको हो? चुप लाएर बस के, तँलाई के काण्ड भयो? अर्काको किन तँलाई खाने खानेको एकदमै चासो चाहिएको भन् त? तँ बिनीको चासो गर्न, बिनी कुन चाहिँ केटी केटासँग मस्त गरेर बसे होला पहाडतिर गएर जङ्गलतिर गएर, तँ किन मेरो चिन्ता लिइबस्छस् क्या?
अब तँ अहिले 13 चोटि भिसी नगरेको भए यो आउँथ्यो। कसरी जन्मियो यो बच्चो? यार यार यार
कसरी जन्म्यो तेरो भ्युवर्सलाई सोध्न त्यहाँनिर कसरी जन्म्यो टाउको उठाएर।
केटा, यसले 13 चोटि भिसी नगरी कसरी जन्म्यो? तपाईँहरू बोल्नुहोस् न, यो त भिडियो बोल्छ नि साथी हो, भोलि के
एउटा केटी मान्छेलाई यस्तो भनिरहेको साथीहरू मलाई सपोर्ट गर्नु न साथी।
हेर्नुहोस् भिडियो, मैले ढाँटेको होइन। तिमीले अर्पणलाई पैसा खाइस् अर्पणको, अनि अहिले त्यो कुरा गर्न सक्छौ।
केही बोलेको छैन है, म त चुप लाएर बसेको छु, यसको कुरा सुने पनि छैन मैले।
हेर्नुहोस् त साथी,
सबैजना डबल ट्याप हान्नु।
अब त्यो बुढी भएछ, अब तँलाई बुढी भएछ, अब तँलाई बिहा गर्ने भनेको पल्लरे है, यसो भोलेनाथ हेर्नु।
त गेम खेल्न त चुप लाएर गेम खेल है, छ्या चुप लाएर बस त, मेरो कम्पेयरको कुरा न, मेरो लेभल अफको कुराहरू नगर है प्लिज, मलाई मन पर्दैन। ओइ सुटो अलि पर जाँदा त क्यामेरा अगाडि नआइसक्यो, घिन लाएर आइसक्यो मलाई। अलि पर जा, अलि पर जा, यसरी नबस त, मलाई कस्तो रुङ्टी आउन जस्तो हुन्छ क्या।
त्यो छोरा म जस्तै छ अरे भ्युवरले भनेको, तैँले राम्रै जन्माइस् अरे बिस्ने।
यसलाई त ब्लकै हानिदिने हो क्या अब एकछिन प। यसलाई उता गएर, उता गएर हान्नु नि, उता गएर, उता गएर।
तैँले 13 चोटि गरेको होस्, त्यो भिडियो कुदाइदिन्छु फेरि म, याद गर। भिसी तेरो दुईटा सामान चाहिँ एउटा लुकाइस् एउटा देखाइस्, छोरा साइला जस्तै।
तेरो बिनीको चाहिँ कस्तो रहेछ देखिनस् तैँले? किन तैँले यस्तो आरोप लगाइबस्छस् मलाई भन् त? तँलाई लाज लाग्दैन यसो त? तँ मान्छेले के भएको भन् त? मैले अस्तिको जस्तो गरेर गाली गर्नु परोस् फेरि तँलाई? मेरो गाली सुन्न चाहन्छस् त?
अब
लाज लाग्दैन अलिकति नि?
देखाएको हो कि होइन भन्नुहोस् त। त्यसै
देखाएको छैन गाइस, छैन, यसले झुटो बोल्दैछ, एकदमै झुटो रङ है यो केटा। यो बुढो मान्छेलाई कसम पुलिस केस लाउनु पर्ने हो कि? कन्ट्रोल कन्ट्रोल कसम हेर्न है साथी, के गर्नु, मेरो मुखबाट खुस्किन्छ कि मलाई रिस उठ्यो भने फेरि आइडी जान्छ, अनि एक हप्तापछि बल्ल आउँदैछ, 2 हप्तापछि यो आइडिया।
अब यसले बिनी छोड्दै म बिहा गर्छु भनेर त मेसेज तिमीहरूलाई देखाएको भनेपछि यसले गरेन होला त्यो काण्ड।
हेर त, यसले आफ्नो भ्युवर्सको लागि कस्तो बोल्नु जानेको छ, यसले भ्युवर्सलाई चाहिँ पट्याउनुको लागि, भ्युवर्स त्यहाँनिर अलिक बढाउनुको लागि यसले कम्ताको झुटो बोलेको छ मलाई यसले।
ल भन्नुहोस् त तपाईँहरू, मैले लेखेको मेसेज देखाएको हो कि होइन तपाईँहरूलाई?
थेट, अचम्म अचम्म कुरा गर्छ।
यहीँ छ होला, यहीँ देखाउँछु कि एकछिन।
Welcome
यो चाहिँ मेरो हरायो एउटा मोबाइल
ल गाइसहरू सबैजना डबल ट्याप हान्दै सबैजना साथीहरू।
छैन, यसले डिलिट गरिसक्यो।
नवाङ डबल ट्याप स्क्रिन नवाङजी
ओ यही लेखेको छ, ओइ आऊ आऊ भिसी गर्ने भनेर लेखेको छ यहाँ।
tap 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 please, tap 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 please, tap tap.
ओइ आऊ, ओ यहाँ ओइ आऊ लेखेको छ, आऊ हेर।
ओए आऊ चाहिँ कहाँ चाहिँ लेखा छौ?
मैले ढाँटेको। ओइ आऊ मिस कल
तँलाई कहिले चाहिँ बोलाएको छु अहिलेसम्म?
यहाँ मैले ढाँटेको, यहाँ ल, यहाँ ओइ आऊ हेर यो
अब तैँले मेरो मुखबाट गाली खाने भइस् के?
यहाँ लेखेको छ। यो म धेरै मिस डिलिट गरेको छ कि छैन?
तैँले मुखबाट गाली खाने भइस् कि? म चुप लाएर बस्छु मेरो आइडी बचाउनुको लागि।
मलाई यहाँ टेन्सन छ, मलाई ओइ आऊ देखिस् छैन।
तँलाई ओए आऊ चाहिँ कहाँ बोलाएको हो?
मैले
तैँले मासालाई जहिले पनि लाइभमा आउँदा मलाई बोला है, म आइपुग्छु भनेको थिएँ कि थिएन? तँलाई लाइभ खोल्नुभन्दा अगाडि मलाई कल गर है, आइज ल भनेर।
ए यो प्रोफाइल कसको हो? यो प्रोफाइल भन्न,
यो त को हो नि? तेरो आमा नि।
यही हो आशा, यही हो कि होइन? अनि यसले यहाँ ओइ आऊ गर्न भनेर लेखेको छ। ल हेर, म ढाँटेको भने यहाँ मेसेज छ नि त।
यसले मेरो आइडी होइन फुस्काउनु खोजिरहेछ होइन साथीहरू, त्यही भएर चुप लाएर बस्छु बरु म, जे गरे नि गरोस्, म बोल्न नि बोल्दिनँ। अस्ति भएर मेरो आइडी
मलाई यहाँ आऊ छिटो गर्नको लागि ल।
आमामामा यो ओइ म के भनौँ भन्नु है, गाली गरौँ भने नि यहाँ आइडी फेरि सस्पेन्ड हुन्छ है।
हेर त साथी हो, ऊ छ भन्दा चाहिँ किन म ढाँट्दिनँ, म जे छ त्यही बोल्छु। यसले बिनीलाई छोड,
यो सुटो कस्तो खालको यार, बेकार आएछ है यो सुटोसँग मैले। तँलाई अलिकति पनि लाज लाग्दैन? कपाल फुस्किसकेको छ, कपाल मर्ने बेलामा त के भएको भन्दा एउटा केटीहरूको पछाडि पछाडि लागेर कुरा गर्छ यो मर्ने बेलामा।
तिमीले मलाई बिनी
मर्ने बेलामा हरियो बाँसमा कु गरेर लाने बेला भइसकेको छ तेरो उमेर, यति कुरा याद गर।
होइन, तिमीले बिनीलाई छोडिदेऊ, बिनीलाई छोडिदेऊ, आऊ म बिहा गर्छु भनेको हो कि होइन?
कुन दिन आएर हार्ट एट्याक होला र फेरि फुस्केला।
केटाहरूले मेसेज हेरेको छ नि त।
सबैजना डबल ट्यापिङ हान्थ्यो त।
समीर सिको
बिनीको टेन्सन नलिएर मेरो टेन्सन लिइबस्छ। मलाई कति डाँडे गर्छ क्या यस्तो, हेर त यस्तो डाँडे गर्छ यसले मलाई।
ल भने के हो?
गाइस गेम खेल्नलाई पनि एउटा कुरा चाहिँ याद गर, सबजनाले डबल ट्यापिङ हाल्दैन। हेरेको हेरे भयो क्या यो आज, हेरेको हेरे भयो। जा पर अलि पर जा त, तेरो त्यो न थप्नु थोप्रा नलिया अगाडि
यसलाई के भएको छ? यसलाई त पागल भएको छ। मैले मेरो भ्युवरको मेसेज तँलाई थोरै हेरेको छु मैले।
लास्ट हो। के चाहिँ हेरेर बसेको पुरा अगाडि क्यामेरा ल्याएर थोप्रा।
के तँलाई एउटा कुरा, तैँले के देखेर चाहिँ लेडी बर्ड राखिस् भन नाम? लेडी बर्ड
तँलाई के भयो त लेडी बर्ड राखेको? तँलाई मिनिङै थाहा छैन लेडी बर्डको?
किन थाहा छैन? लेडी बर्ड भनेको केटा पनि हुन्छ केटी, दुईटा दुईटा अर्थ लाग्छ लेडी बर्ड। मलाई सिकाउँछस्?
खै मलाई
अनि तेरो यहाँ दुईटा सामान छ भनेर भनेको छ।
त भनेको एउटा अनक्वालिफाइड अनएजुकेटेड भएको मान्छे हो क्या, जमानाको मान्छे हो तिमी भनेको। हामी भनेको युकेमा डिग्री लिएर आएको केटी हो क्या। सो त्यही भएर मलाई नसिकाऊ। युके कुन ठाउँ बसेको, कुन ठाउँ सुन्ने हो सोध न मलाई, कुन कुन ठाउँ।
ए नसिका हामीलाई। लेडी बर्ड भन्ने बित्तिकै युट्युबमा सर्च गर, केटा पनि हुन्छ, दुईटा थरीका हुन्छ, केटी पनि हुन्छ, दुईटा दुईटा हुन्छ। लेडी बर्डमा गुगलमै सर्च गर, हामीलाई के सिकाउँछस्? त्यो हो लेडी बर्डको।
लेडी बर्ड भनेको तिमीलाई थाहै छैन। लेडी बर्ड भनेको एउटा सानो, त्यो एउटा सानो बटरफ्लाई हो। त्यो बटरफ्लाईलाई चाहिँ जहिले पनि विदेशीहरूले त्यो बटरफ्लाईलाई मान्छ। एउटा उनीहरूले लक्ष्मीको उसमा घरमा एउटा फुल हो।
No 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 no, lady बर्डलाई गुगलमा सर्च गर्दा हिजडा भन्छन्, याद गर।
खै मलाई त थाहा छैन त्यस्तो कुरा त।
तैँले
अब
तँलाई थाहै रहेनछ, लेडी बर्ड भनेको केटा पनि हुन्छ केटी, दुईटा अङ्ग बोकेको हुन्छ।
हो तैँले भन्छस् त, तैँले कति मसँग कतिचोटि 15 चोटि भिसी गरिस् रे। म केटा हो कि केटी हो तँलाई थाहा छ त? ल त्यस्तै हो भने तैँले मलाई मान्छेलाई हावादारी कुरा नगर है। तैँले मलाई चाहिँ त्यस्तो कुरा गर्न आउँछ साली सुटो।
तेरो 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 यस्तो त तेरो एउटा सामान लुकाइस्, एउटा देखाइस्।
Shut up, just shut up, okay? त्यो अननेसेसरी कुराहरू नगर। Don't make try to idolist मलाई के अननेसेसरीली
अब कुरा त्यसले त्यो गरे त होइन, मैले निकालेको त होइन नि। एउटा कुरो लुकाइस्, एउटा देखाइस्, एउटा लुकाइस्, एउटा देखाइस्।
हो। गफ नहान्नु, गर्न गफ नहान्नु। तँलाई देखाउनु भन्दा त बरु कसम के भन्नु होइन, यस्तालाई देखाउँछु म।
अब हेर त, तैँले
के सोचेर भन्छ
बिनी छोड म बिहा गर्छु भनेको मेसेज थियो मेरो मोबाइलमा, चोरी भएर ढाँट्छु म? केटाहरूले हेरेको छ।
हेर यसले आफ्नो भ्युअर्सको लागि यस्तो बोल्छ यार।
केटा भनेको हो कि मेरो भाइहरूले लेख्छ यहाँ,
ल म केही बोल्न चाहदिनँ। हेर अस्तिदेखि मेरो यो बल्ल बल्ल एक हप्तापछि आएको आइडी हो, फेरि केही बोल्न चाहदिनँ, चुप लाएर बस्छु म।
मैले देखाएँ कि देखाएन त्यो मेसेज?
त्यही भएर मसँग डिस्कस गर्ने कुरा नगर।
यो केटाहरूले थाहा छ, देखेको छु मैले। तिमीलाई अर्पणले त छोडिसक्यो, अब के कुरा गर्छौ तिमी? अर्पणसँग त सकेनौ, अर्पणले छोड्यो, अब त कोसँग?
छोडिसक्यो रे,
यो मेरो नानी लगेर बच्चा लगेर त कहाँ ठुलो कुरा गर्छस्? त ठुलो कुरा गर्नु
छोडिसक्यो रे।
मैले चाहिँ छोडेको उसलाई, मैले चाहिँ ब्लक हानेको हो। पागल भएर साला अहिलेसम्म नि म्यासेज गरेको गरेकै गरिरहेछ मलाई।
नढाँट गर्दैन, अर्पण भनेको हिरो हो, तँ जस्तोलाई हेर्छ नि अर्पणले।
अर्पणको सपोर्ट गरेको जब 1000 रुपियाँ एउटा ग्यालेक्सी पाएर अर्पणको सपोर्ट।